अबकी बार बालेन सरकार, अबकी बार घन्टी सरकार, अबकी बार रासोपा सरकार। जब यो अहिलेको होइन, यो चुनावको बेलाको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नारा हो। तर त्यो नारा अरू नेतालाई के कस्तो लाग्यो मलाई थाहा भएन, तर हर्क सम्पाङलाई पटक्कै पनि मन परेन। र त्यतिखेर चाहिँ चुनावको बेलामा जे भयो त्यो भयो, त्यो विरोध गर्नु पनि अब मान्छेहरू धेरैजनाहरूले स्वाभाविक पनि मान्छ, तर विरोध गर्नुपर्छ, आफ्नो सीमामा रहेर नै गर्नुपर्छ कि जथाभावी जे मनमा लाग्यो त्यही बोलिदिनुपर्छ, त्यो पनि मलाई कतै न कतै उचित त लागेन। त्यही पनि ठिकै छ। तर त्यो चुनावको बेलामा अब तपाईँको पार्टीले हार बेहोर्नु पर्यो, के गर्नु पर्यो, त्यसको बदला चाहिँ अहिलेसम्म चाहिँ लिइराख्ने कि मेरो पार्टी चाहिँ अब यतिमा नै सीमित छ, उसको पार्टी उतिमा सीमित भयो। अब जुन नयाँ नयाँहरूले तपाईँले आफ्नो पार्टीमा फेरि एन्ट्री गराइराख्नु भएको छ, उनीहरूलाई पनि पहिलादेखि नै ट्रेन्ड गरिदिनु भएको छ क्या हो कि रवि र बालेनलाई एकदमै गालीको बर्सात नै गरिदेऊ र जे छ त्यो रवि र बालेन छ, जति विरोध गर्नुपर्छ त्यो रवि र बालेनलाई मात्र गर, अनि हाम्रो अर्को पटक बहुमत त्यतिकै आइहाल्छ। त्यही ट्रेन्ड दिनुभएको छ कि आफ्नो एजेन्डाहरू पनि केही सिकाइदिनु भएको छ कि भनिदिनु भएको छ, त्यो पनि कहिलेकाहीँ यस्तो पनि भन्नुहोस् कि तपाईँको पार्टीको एजेन्डा के कस्तो छ, त्यो तपाईँको पार्टीको मूलधार के कस्तो छ, मजाले तपाईँको नेताहरूलाई सिकाइदिनु, पछि तपाईँहरूलाई नै काम लाग्छ। मात्र रवि र बालेनलाई गाली गरेर होइन, तपाईँले जति गाली गर्नुहुन्छ त्यति उहाँहरूको अझै प्रचार हुन्छ। अहिले तपाईँकै फेसबुकको पोस्टमा गएर हेऱ्यो भने आधीभन्दा बढी तपाईँकै स्टार्टरमा नै गालीकै बर्सात हुन्छ। तपाईँ एकजना गएर रवि र बालेनलाई गाली गर्नुहुन्छ उहाँहरूलाई तल देखाउनुको लागि, तर जनताले नै तपाईँहरूलाई साइड लगाइरहेको छ, जनताले नै तपाईँहरूलाई पत्याइराखेको छैन कि रवि बालेन गलत हो कि हर्क सम्पाङ गलत हो। त्यो तपाईँहरूलाई नै त्यो कमेन्टै मार्फत जनताले नै जवाब दिइराखेको छ। त्यो हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।